भनेको घरिघरि आइरहेको हुन्छ कि यो प्रश्न। कति सामान्य छ हेर्दाखेरि, तर अब म गर्भवती छु, 5 महिना भयो, 6 महिना भयो, 7 महिना भयो, 8 महिना भयो, 9 महिना भयो, बच्चा पाउनु लाग्यो, यताउता भन्ने भइरहेको हुन्छ। श्रीमान साथमै छ, तर श्रीमानको शारीरिक आवश्यकता यति छ कि अहिले पनि म त्यो लोग्ने त हो नि, बाहिर जानु भएन, देखिदिए भनेर कहिलेकाहीँ जबरजस्ती आफूलाई मनै नलागिकन अनि गर्भवती भएपछि त कमसेकम अलिकति स्नेह सद्भाव हुनुपर्छ नि। कस्तो जे पाए त्यही शरीरको लागि मात्र बिहा गरेको जस्तो माया पनि के हो के हो भनेको जस्तो लाग्छ भनेर लेख्नुहुन्छ क्या। यो सामान्य कुरा हो सुन्दाखेरि, तर कति जटिल समस्या रहेछ क्या। अब कसैले लेख्छन्, त्यही बेलामा चाहिँ बुढाले माया माया बेला अब नजिकैको अर्को छिमेकी कहाँ गयो, अर्कोसँग गयो, उसँग गयो, खास सुन्ने हो भने त साँच्चीकै हुँदो रहेछ, केटाहरूलाई साह्रै गाह्रो हुँदो रहेछ भनेर। अब यति बेला ठ्याक्क श्रीमती गर्भवती भएपछि के हुन्छ, केटाहरूले जुन एटेन्सन पाइरहेको हुन्छन् त पाउँदैनन्, उनीहरूलाई एङ्सियस पनि भइरहेको हुन्छ होइन, अब के हुन्छ कसो हुन्छ डर लाग्छ। अब अर्को कुनै कोपिङ स्किल हुँदैन, ल दौडिन जाउँ, घुम्न जाउँ, पूजापाठ गरौँ, आध्यात्मिकतिर कतै लागौँ होइन, अथवा कुनै व्यायाम गरौँ, कसरत गरौँ, कुनै योगा के गरौँ भनेर छैन। अनि धेरै डोपामिन खालि प्लेजरको लागि मात्रै ध्यान भएपछि त अब के को लागि चाहिँ नि सँगै भएको, त्यो बुढीले बच्चा बोकेको छ, के को लागि बोकेको छ, कसको हो त्यो बच्चा होइन, त्यो कम्प्लिकेसन होला कि के होला कि, अब डक्टरसँग अब त्यो पाठेघरमा चाहिँ नि त्यो साल कहाँ टाँसिएको छ त्यसरी नै भर पर्छ। डक्टरसँग सल्लाह गर्नु, कसो हुन्छ के हुन्छ, आफ्नो लागि मात्रै एकछिनको लागि मात्रै भनेको जस्तो मात्र स्वार्थ देखिँदो रहेछ क्या है। अब नभई पनि अब केटा र केटीको आवश्यकता त फरक होला, त्यो पनि म बुझ्छु, तर यो प्र्याक्टिकल प्रब्लम चाहिँ समस्या चाहिँ यति धेरैको हुँदो रहेछ, यो भइरहेको हुन्छ। सल्लाह गर्नु, डक्टरसँग सल्लाह गर्नु, अरू के उपाय हुन्छ कि कसो हुन्छ कि, अरू त भन्दा नि केटालाई चाहिँ नै श्रीमानलाई कसरत गर्न जानु, अरू कुनै ध्यान यताउता हुन्छ नि, अरू कुराहरू गर्न, दिनमा शारीरिक व्यायाम गर्नु पऱ्यो नि, अरू केही थाक्नु पऱ्यो मजासँग मस्तसँग निदाउनको लागिदेखि लिएर, अनि त्यसो अश्लील चित्र भिडियो हेर्न बन्द गर्नु भन्नु पऱ्यो, अनि सोसियल मिडिया बन्द गर्नु भन्नु पऱ्यो। अब अन्ततिर देख्यो राम्री राम्री केटी देख्ने बित्तिकै अझ यता र उता भइरहेको हुन्छ भनेको जस्तो के हो होला उमेर आवश्यकता, तर प्लेजरलाई मात्र होइन नि त, बिगर पिक्चरमा हेर्नु न, त्यो ठुलो के सबैमा यो बच्चालाई भोलि जो समय नपुगी जन्म्यो भने के हुन्छ, इन्फेक्सन भयो भने के हुन्छ, कति कुराहरूमा हुन्छ नि। अब कति केटाहरूको त सहिलो छ, सहिलो छ के, केटी पनि चाहिँदैन। खै अरूहरूले के के उपाय गर्नुभएको थियो, सहयोग चाहियो, धेरैलाई समस्या रहेछ क्या, धेरैलाई। अब यो घरिघरि आइरहेको हुन्छ यो प्रश्न होइन, अनि साँच्चैकै जटिलै रहेछ क्या कहिलेकाहीँ त यसले सम्बन्धमा पनि सबै कुरामा। अब त्यतिखेर चाहिँ नि अब सबभन्दा धेरै केटाहरू चाहिँ नि बाहिरतिर जाने, यताउता जाने, अरू मान्छेसँग जे पाए त्यही गर्ने चाहिँ नि श्रीमतीलाई बच्चा, श्रीमती बच्चा कि गर्भवती हुँदाखेरि अथवा बच्चा पाएर घरमा बस्दाखेरि के उनीहरूको त्यो एङ्सियस हुन्छन् है, मन आत्तिन्छ, आत्तियो भन्न जान्दैनन्, अरू केही भन्न जान्दैनन्। अनि यतापट्टि बच्चालाई बुढीलाई स्याहार्न केयर गर्नतिर लाग्यो भने त त्यो छ नि, बच्चाहरू भएपछि बच्चाहरू सँगसँगै सबै कुरा भुलेपछि त त्यो पनि ड्राइभ चाहिँ नि जान्छ क्या तल, रमाइलो डोपामिन अरू अरू कुरा ल्याउँछ नि, एक्सर्साइज गर, अरू केही गर, अरूलाई सहयोग गर्नेतिर लाग होइन। तर यहाँ चाहिँ नि कति चाहिँ नि त्यो बाहेक अरू केही पनि छँदै छैन संसारै भने जस्तो गरेर कति लिन भएको हो, धेरै पनि होइन फेरि कति महिना हुन्छ खै बा, के उत्तर दिने के उत्तर दिने, हरेकको समस्या आफ्नो आफ्नै छ क्या, सानो ठुलो हुँदैन, जटिल परेपछि आफूलाई परेपछि ठुलै भयो क्या सबै कुरो, कहाँ त्यस्तो होला त्यस्तो होला भनिन्छ है। यो चाहिँ नि म चाहिँ आध्यात्मिकतिर लाग्छु, अनि त्यसपछि कसरत गर्ने, योगा गर्ने। केटाहरूको त सहिलो छ नि, बुढीलाई के दुःख दिइराख्नु भनेको, बुढीलाई त्यसै त अध्यास लागिरहेको हुन्छ, कस्तो हुन्छ के हुन्छ पहिलोचोटि होइन, अथवा जसोसुकै होस् प्रेग्नेन्सी भने गर्भवती भने गर्भवती हो, हरेक गर्भ धारण गर्ने भनेको एकदम धेरै रिस्क हुन्छ, बाँच्ने मर्ने केही थाहा हुँदैन, कति गाह्रो गरेर चाहिँ आफ्नो ज्यान बाजीमा राखेर गर्भवती भएको हुन्छन् क्या हो, जनावर पनि हुन्छ ऊ पनि हुन्छ भनेर मान्छेले जनावरसँग तुलना गरिदिन्छन् होइन, केटी मान्छे भनेको गर्भ लिनको लागि मात्रै हो पाठेघर भएको भनेर भनिरहेको हुन्छन्। त्यस्तो कुरो नगर्नु, गर्भधारण भनेको चाहिँ नि हरेकमा आमाले आफ्नो ज्यान बाजीमा, आमाको पनि बच्चाको पनि ज्यान बाजीमै हुन्छ कि हरेक। यसमा चाहिँ नि रमाइलो मलाई पुगेन, मलाई पुगेन, मलाई पुगेन भन्ने मात्रै आउँछ यार। अरू को कोले के के उपाय गर्नुभएको थियो लेखिदिनु त, के लेख्नु भन्ने कि के भन्ने। अब यो यस्तो कुरो पनि गर्छ, यो सानोतिनो कुरा यस्तो हल्का कुरा नगर भन्नुहुन्छ, तर पर्छ समस्या, के गर्ने, कसलाई सोध्ने, भन्नु भएन सासूलाई पनि छोरोले दुःख दियो भनेर, ससुरालाई भन्यो भने ए बुढाको दुःख दिए अन्त जा भनेर लगाइदिएला नि फेरि नाडर फेरि। आजकल के पर्दै त ल लेख्नु है,